अब थाकसको सायद 21औं होला होइन, यो 21औं महाधिवेशन आउँदैछ। तपाईँको कार्यकाल कस्तो रह्यो?
मेरो कार्यकालमा भन्ने हो भने हामी सुरुदेखि अहिलेसम्मको उसमा हामी आन्दोलनमै हाम्रो कार्यकाल अहिलेसम्म गुज्रिरहेको छ। आन्दोलनकै कार्यक्रममा हाम्रो कार्यकाल गुज्रिरहेको छ। किनभने हामी 67मा आएदेखि अहिलेसम्म 67 64मा संविधान सभाको निर्वाचन भयो, त्यहाँदेखि हाम्रो जातीय मुद्दा, आदिवासीको मुद्दा र सङ्घीयताको मुद्दा, पहिचानका मुद्दा, यी मुद्दाहरूमा थारु कल्याणकारिणी 67देखि अहिलेसम्म अनवरत रूपमा हामी विभिन्न खाले आन्दोलनमा हामी होमिएका छौँ। र यसको साथसाथै हामीले यो राष्ट्रमा थारूको एक्चुअल जनसङ्ख्या कति हो भनेर हामी जनगणनाको पनि हामीले एउटा अभियान चलाएको छौँ, जो कि थारूको एउटा एक्चुअल जनसङ्ख्याबाट हाम्रो यो देशमा थारूहरूको कार्यक्रमहरू निर्धारण गर्ने कुरा मुख्य रूपमा हुन जाने कुरा हो। तर के विडम्बनाका कुरा कि त्यो जनगणना अहिलेसम्म त्यो हामी सफल पार्न सकेका छैनौँ। र अब आउने र सङ्गठन विस्तारका कुरामा अहिलेसम्म हामीले जिल्ला अधिवेशनहरू गराउने पक्षमा कतिपय जिल्लाहरूमा जिल्ला अधिवेशन भइसकेको छ, कतिमा बाँकी छ। र त्यो जिल्ला अधिवेशन यो चैत्र जेठ असार मसान्तसम्म हामीले टाइम दिएका छौँ र मलाई आशा छ कि जेठ असार मसान्तभित्र त्यो जिल्ला अधिवेशनहरू सम्पन्न भइसक्छ। र हाम्रो 21औं महाधिवेशन असोज यो 2071 असोज 29, 30, 31 गते झापाको बिर्तामोडमा गर्ने हामीले निश्चित गरिसकेका छौँ होइन। र त्यसको लागि हामी त्यसको तयारीमा हामी जुटेका छौँ। प्रचार प्रसारदेखि आर्थिक अन्य त्यो महाधिवेशन विभिन्न रूपमा सफल र भव्यताका साथ सम्पन्न होस् भनेर त्यतातिर हामी जुटेका छौँ। र त्यसको निम्ति हामी करिब 11-12वटा उपसमितिहरू हामीले बनाएको छौँ र उपसमितिहरूलाई पनि हामी जिम्मेवारी कामको बाँडफाँड गरेर जिम्मेवारी हामी दिएका छौँ। र हामी आशा गर्दछौँ कि 21औं महाधिवेशनमा प्रत्येक जिल्लाबाट सक्षम र सचेत प्रतिनिधिहरू चाहिँ त्यहाँ उपस्थिति हुन्छ र त्यो उपस्थितिबाट एउटा सक्षम र अहिलेको संविधान सभामा हाम्रो अधिकार सुनिश्चित गराउनेतर्फ हामीले कोरिदिएका, हामीले बनाएका हाम्रो खाकाहरू त्यो आउने कार्य समितिले त्यसलाई चाहिँ पूर्णता दिनेछ भन्ने हामीले आशा।
पाँचवटा मुख्य उपलब्धिहरू तपाईँको कार्यकालका तपाईँले भन्नुपर्दा, सम्झिनुपर्दा कुन कुन उपलब्धिलाई चाहिँ तपाईँले अहिले चाहिँ बताउन सक्नुहुन्छ?
पाँचवटा मध्येमा थारूको सबैभन्दा पहिलो थारूको पहिचानको निम्ति थारु कल्याणकारिणी एउटा आन्दोलन गरेर त्यहाँ 5जना शहीदहरूको शहीद भए र त्यो सम्झौता पनि भयो। त्यसपछि थारूको पहिचान आदिवासी थारू हो है, थारू आदिवासी हो, मधेसी होइन भन्ने यो पहिचान पनि दिएको हो। र सङ्घीयताको सवालमा तराईमा बहुप्रदेश हुनुपर्छ, त्यसमा पनि थारु कल्याणकारिणी सभाले 4वटा प्रदेश त्यहाँ हुनुपर्छ भन्दा भन्दै तराईमा र थारू समुदायमा रहेका सङ्घ संस्थालाई चाहिँ एउटा एक ढिका गोलमेज सम्मेलनसम्म ल्याएर त्यहाँबाट 3 प्रदेश सबै थारूको 3वटा प्रदेश साझा एजेन्डा तय गरेको छ थारु कल्याणकारिणी सभाको नेतृत्वमा। त्यसपछि कमलेरीको कुरा आयो। कमलेरीको आन्दोलनमा पनि थारु कल्याणकारिणीको अहम भूमिका रह्यो र त्यहाँ कमलेरीहरूको जुन समस्या थियो त्यो समस्याहरू अहिले करिब करिब 60-70% तपाईँको त्यहाँ कार्यान्वयन भइसक्यो। अब बाँकी 30% बाँकी छ। त्यस्तै अब जिल्ला कार्य समितिहरूलाई के अरे त्यसलाई परिचालन गर्ने र थारूमा रहेका के अरे एउटा थारु कल्याणकारिणी सम्बन्धीको चेतना र जागरण र थारु कल्याणकारिणी संस्थालाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक जिल्लामा कार्यक्रम गरेर केन्द्रीय समितिले एउटा थारू समुदायको निम्ति चेतनामूलक, त्यसलाई जागरुक बनाउने, आफ्नो अधिकार कसरी सुरक्षित गर्ने त्यसतर्फका कार्यक्रमहरू प्रत्येक वर्ष गर्दै आएका छन्। र थारु कल्याणकारिणी सभाले 24 जिल्लामा हाम्रो 67 भन्दा पहिले कुनै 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 अध्यक्षको पालामा 24 जिल्लामा थारु कल्याण केन्द्रीय समितिको कार्यक्रम रहेन। तर हाम्रो कार्यकालमा 24 जिल्लामा हामीले कार्यक्रम गरेर प्रत्येक जिल्लालाई घचघचायौँ। प्रत्येक गाउँ इकाइ कमिटीसँग पनि बसेर उहाँहरूसँग उहाँहरूको समस्या, हाम्रो केन्द्रको कार्यनीति, व्यवहार, त्यो कुरा चाहिँ हामी त्यहाँसम्म पुऱ्यायौँ।
अनि मैले चाहिँ अरूबाट प्रतिक्रिया लिँदा तपाईँ चाहिँ अहिलेसम्मकै सबभन्दा फेलर चाहिँ अध्यक्ष हुनुभयो भनेर मलाई प्रतिक्रिया जनाउनु भयो होइन। यहाँसम्म कि उहाँहरूले के भन्नुभयो भनेदेखि हरेक वर्ष चाहिँ हुने केन्द्रीय परिषदको बैठक समेत अध्यक्षजीले बोलाउनु भएन, हामी 24 जिल्लामा का सभापतिहरूले एक अर्का सभापतिहरूलाई पनि चिन्दिनौँ भनेर जस्तो भन्नुभयो के। यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसो छ, हामी एकातिर त्यो कुरा आन्दोलनमा हामी अहिलेसम्म जुटेका छौँ र केन्द्रीय परिषदको बैठक नबसाएको भन्ने कुरा होइन। हामीले नवलपरासीमा केन्द्रीय समिति केन्द्रीय परिषदको बैठक बोलाएको हो र त्यहाँ उपस्थिति हुन सकेन। त्यस पश्चात यता जुन प्रत्येक साल गर्नुपर्ने हो, तर केन्द्रीय परिषदको बैठक बोलाउँदाखेरि धेरै खर्च लाग्ने हो। यो 5-6 लाख रुपियाँ कमसेकम त्यसको केन्द्रीय परिषदको बैठकमा खर्च हुने भएको हुनाले प्रत्येक साल त्यो गराउने अवस्था देखिएन। र यता आन्दोलनका कार्यक्रममा हामी हुमेको हुनाले र प्रत्येक जिल्लामा एउटा केन्द्रको नीति, केन्द्रको के अरे कार्यक्रमहरू प्रत्येक जिल्लामा र प्रत्येक जिल्लामा चेतनामूलक कार्यक्रमहरू हामीले गर्नु परेको हुनाले हामी यता चाहिँ नवलपरासी पश्चात हामीले यता गरेका छैनौँ। अस्ति हामी गर्ने भनेर भन्यौँ, यता महाधिवेशन आइसक्यौँ। महाधिवेशन आएको हुनाले 6 लाख उता खर्च गर्नुभन्दा हामी केन्द्रीय महाधिवेशन गरेर त्यसैमा सबै कुरा गरेर जाने भन्ने सबैको सल्लाहबाट त्यो भएको हुनाले केन्द्रीय परिषदको बैठक बोलाएको होइन। र जहाँसम्म फेलरको कुरा हो, केन्द्रीय परिषदको बैठक नबोलाउँदै केन्द्रीय फेलर हुन्छ र असफल हुने कसैले ठान्छन् भने उहाँहरूको आफ्नो सोचाइ हो। तर अरू कार्य समिति अरूहरूको तुलनामा त्योभन्दा धेरै कामहरू यो पिरियडमा भएको छ र यो पिरियडमा संविधान निर्माण गर्ने कार्यक्रमहरू धेरै गर्नु परेको हुनाले पहिलो प्राथमिकता संविधान निर्माण गर्नेतर्फ र त्यहाँ अधिकार सुनिश्चित गराउनेमा यो अहिलेको कार्य समिति केन्द्र समिति चाहिँ पहिलो प्राथमिकता दिएको हुनाले त्यसो चाहिँ देखिएको हो। अब सोचाइ आफ्नो हुन्छ, कसैले राम्रो काम गर्दैमा केही गरेन त्यसको त के भनेदेखि त्यसको मूल्याङ्कन गर्नुपर्छ, कहाँ के काम भयो भएन, त्यसको निर्णयको कुरा, निर्णय कार्यान्वयन भयो कि भएन, निर्णय केही गरेको छ कि छैन। अब भन्नलाई फेलर भयो, यो खत्तम छन् भन्ने कुरा त मुखले पैसा लाग्दैन, त्यो भन्न पाइन्छ। तर तपाईँहरू आफै यसको मूल्याङ्कन गर्नुहोस्। 67देखि अहिले 70सम्म केन्द्रीय कार्य समितिले केही काम गरेको छ कि छैन, तर गरेको छ कि छैन त्यो हेर्नुहोस्, निर्णय हेर्नुहोस्, जिल्ला जिल्लामा त्यो कार्यक्रमहरू गएको छ कि छैन र अन्य कुराहरू भएको छ कि छैन, त्यसको तपाईँहरू मूल्याङ्कन गरेपछि तपाईँहरू सबै थाहा पाउनुहुन्छ। भनाइको अरूले भन्दैमा त्यसको पछि कुद्ने कुरा होइन।
अनि दोस्रो संविधान सभाको चुनावको सङ्घारमा तपाईँ चाहिँ माओवादीमा प्रवेश गर्नुभयो होइन, समानुपातिक टिकट पनि पाउनुभयो हजुरले। के कुरा मिलेन? तपाईँ त चुनिनु भएन त संविधान सभाको चाहिँ समानुपातिक तर्फबाट के आश्वासन दिएका थिए पार्टीले?
यसो आश्वासन गर्नु दिनुभन्दा पनि ठुलो कुरा हामीले संविधान सभामा थारूको मुद्दा त्यहाँ हामी स्थापित गर्न सकौँ, हामी सुनिश्चित गर्न सकौँ भन्ने हाम्रो लडाइँ पनि हो। र संविधान सभाको बेला त्यस्तै एउटा वातावरण भयो र त्यहाँ थारूको मुद्दा जुन छ त्यो मुद्दा चाहिँ माओवादी पार्टीले उठाएको र मिल्ने भएको हुनाले र एउटा त्यसलाई चाहिँ यसबाट निकास दिन सकिन्छ भन्ने हिसाबले त्यो पार्टीमा चाहिँ गइयो।
समानुपातिकको पनि उम्मेदवारको घोषणा गरियो। तर कुरा के भनेदेखि पहिलो पार्टीबाट तेस्रो पार्टीमा झरेको हुनाले बहुत कम सिट प्राप्त गरेको हुनाले अब पार्टीले आफ्नो अनुकूलता, पार्टीले त्यसलाई कसरी सञ्चालन गरेर जाने त्यो कुराहरू पार्टीका आफ्नो आन्तरिक कुराले मलाई त्यहाँ समावेश गर्न सकेन, होइन, मलाई समावेश गर्न सकेन। र मैले जुन बोकेको थिएँ कि हाम्रो मुद्दा त्यहाँ म गएपछि घनीभूत रूपमा त्यहाँ म स्थापित गर्न सक्छु भनेर, तर त्यो पार्टीका कुरामा आन्तरिक कुरा र त्यहाँ सिट सङ्ख्या र कार्यकर्तालाई र पार्टीलाई पनि सीमित गरेर लानुपर्ने एउटा अवस्था भएको हुनाले मलाई दिएपछि म मात्रै ठिक हुन्छ, सबै हुन्छ भन्ने कुरा मैले त्यसरी नलिकन पार्टीले अब पार्टीको एउटा आन्तरिक र व्यवस्थापन गरेर लानुपर्ने पार्टीको हिसाबले त्यो अवस्था मलाई नै लानुपर्ने अवस्था त्यहाँ सिर्जना हुन नसकेर मलाई लान सकेन। र यस विषयमा म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने हाम्रो मुद्दा माओवादीले उठाएको हुनाले त्यो मुद्दा म नगए पनि अरू गए पनि त्यो मुद्दा चाहिँ त्यहाँ उठाउँछन् र उठाएर त्यसलाई चाहिँ सुनिश्चित गराउनेतर्फ मेरो पहल हुन्छ, पार्टीमा हुन्छ र पार्टीबाट पनि त्यो पहल हुन्छ भन्ने म आशामा छु।
ए माओवादीलाई निरन्तरता दिनुहुन्छ भनेपछि
पार्टीमा प्रवेश गरिसकेपछि एउटा कुरा के भने पार्टीको कार्यकर्ता भइसकेपछि त्यो कार्यकर्ताको रूपमा त्यसलाई निरन्तरता दिएर जानै पर्छ, निरन्तरता दिनै पर्छ। किनकि अहिलेको अवस्थामा राजनीतिक नै एउटा देशको निकास र समस्याको निकास छिनोफिनो अधिकार दिने त्यो थलो भएको हुनाले मैले पनि एउटा राजनीतिक पक्षबाट त्यो कुरा चाहिँ त्यहाँ थारूहरूको हकहितमा त्यो म गराउँछु भन्ने आशाले म त्यहाँ गएको हुँ। र अहिले मलाई समानुपातिक सभासद दिएन भनेर म त्यसबाट चाहिँ मनस्थिति हरास गरेर जाने मनस्थितिमा छैन। म अझ यो पार्टीले हाम्रो मुद्दा बोकेको हुनाले हाम्रो मुद्दा कायम होस् भन्नेतिर अब पार्टीलाई पनि सक्रिय गराउने, आफू पनि सक्रिय भएर संविधान सभामा हाम्रो अधिकार सुनिश्चित गराउनेतर्फ लागेको छु।
यो 21औं महाधिवेशनले कस्तो अध्यक्ष आइदिए त्यसले चाहिँ सम्पूर्ण थारू समुदायकै लागि चाहिँ त्यसले चाहिँ पहिचानको निम्ति होस् होइन, संस्कृति धार्मिक जम्मै कुराले चाहिँ त्यसले चाहिँ लिडिङ गर्न सकोस् भन्ने जस्तो लाग्छ। कस्तो अध्यक्ष चाहिँ आयो भने चाहिँ तपाईँलाई त्यसले चाहिँ एउटा थारू जातिलाई नै लिडिङ गर्न जस्तो लाग्छ?
यस सम्बन्धमा म के भन्छु, अध्यक्ष सिंह अध्यक्षले तपाईँको केही गर्न सक्दैन। एउटा कुरा यो बुझ्नुहोस्, संस्था हो, थारु कल्याणकारिणी संस्था हो, प्रमुख व्यक्ति अध्यक्ष हुन्छ र त्यसमा सहयोग गर्ने तपाईँको मेन पदाधिकारी देखेर सदस्यहरूले पनि त्यहाँ सहयोग गर्नुपर्ने हो। सबैले जिम्मेवारी लियो भने अध्यक्ष जो आए पनि संस्था राम्रोसँग चल्छ र अध्यक्ष अलिकति क्रिएटिभ माइन्डको, त्यसलाई चाहिँ सबैले अलिकति विचार दिने, साङ्गठनिक छलफल गरेर लाने, वैचारिक छलफल गरेर लाने, आवश्यकतालाई चाहिँ समय सापेक्ष क्यास गरेर जाने, त्यसतर्फ अलिकति अध्यक्षको भूमिका राम्रो हुन्छ र त्यसपछि अरूको सहयोग त्यति नै आवश्यक छ। मेरो पालामा पनि मैले नगरेको होइन, तर मैले जसरी त्यसलाई चाहिँ अरू साथीहरू, सम्पूर्ण कार्य समितिका साथीहरू जसरी त्यसलाई जिम्मेवारी र त्यसलाई निरन्तरता दिएर पूर्ण रूपमा निरन्तरता दिएको भए हामीले निर्णय गरेको जति पनि हाम्रो निर्णयहरू छन् त्यसमा 90% हाम्रो पुरा हुन्थ्यो। अहिले पनि हाम्रो 60% हाम्रो कामहरू भएको छ, तर 90% हाम्रो हुन सकेको छैन। कुरा के भनेदेखि विभिन्न कार्य समितिका साथीहरू अब यसलाई एउटा सामाजिक संस्थाको रूपमा लिएर यसबाट हामीले गर्नुपर्ने र हामीले दिनुपर्ने समय र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा केही कुरामा हाम्रो चाहिँ कमी कमजोरी चाहिँ अवश्य रहेको छ। तर के भनेदेखि अध्यक्ष भनेपछि अध्यक्षै सम्पूर्ण हो भन्ने कुरा चाहिँ नठान्नुहोस्। त्यो कार्य समिति पूर्ण हो र सबै त्यहाँ आउने सबै सदस्य पदाधिकारीहरू एउटा म यसमा यति टाइम दिन्छु, यो जिम्मेवारी लिएर जाने र हामीले निर्णय गरेका प्रस्तावहरू हामी कार्यान्वयन गरेर जाने, जिम्मा लिएर कार्यान्वयन गरेर जाने। त्यो अठोट नहुन्जेलसम्म अध्यक्ष सुनकै आए पनि त्यो अध्यक्ष पित्तलै रहन्छ। म यहाँहरूलाई चाहिँ ठोकुवाका साथ भन्छु, किनकि मैले त्यो भोगेको छु। मैले पनि 12 वर्ष सभापति चलाएर आफ्नो जिल्लामा मैले र यो केन्द्र समितिलाई पनि एउटा मैले ऊर्जा दिएको थिएँ। तर अहिले म अध्यक्ष आफै स्वयं छु र यसलाई मैले जुन किसिमले यसलाई अगाडि बढाएर लैजानुपर्ने त्यो हदसम्म मैले चाहिँ त्यो सम्पूर्ण कार्य समिति र त्यसलाई चाहिँ व्यवस्थित गरेर सम्पूर्ण हामी कमिटीले गर्न नसकेको कारणले हाम्रो पूर्णता हुन सकेन। केही अधुरा रहेका छन् केही कामहरू, कुनै कुनै कामहरू, जस्तो अब तपाईँ केन्द्रीय परिषदको कुरा गर्नुहुन्छ, केन्द्रीय परिषद पनि हामी आपसकै छलफलबाट पहिले बोलायौँ, त्यसपछि यता चाहिँ अधिवेशन आइसकेको हुनाले अधिवेशनबाटै त्यो कुरा चाहिँ हामी लिएर जाने भन्ने कुरा। र जहाँसम्म सभापतिहरू हामीले चिनेनौँ भनेर सभापति केन्द्रीय परिषदले त्यो कुरा गर्छन् भने हामी त्यसको लागि प्रत्येक जिल्लामा हामीले एउटा चेतनामूलक कार्यक्रम गरेका छौँ। 6 जिल्लाको एक ठाउँ भेला गरेर हामी चेतनामूलक कार्यक्रम गरेका थियौँ। त्यहाँ केन्द्रीय सदस्य र केन्द्रीय पार्षद र जिल्ला सभापतिहरू अनिवार्य त्यो ठाउँमा उपस्थिति गराएर कार्यक्रम गर्ने भनेर हामी त्यसो कार्यक्रम पनि चलाएको छौँ। 2 वर्ष चलायौँ। तर त्यहाँ केन्द्रीय पार्षदको उपस्थिति हुँदैन, त्यहाँ जिल्ला सभापतिको उपस्थिति हुँदैन, एक दुईजना उपस्थिति हुन्छ। 6 जिल्लाको गर्दा 2 जना 3 जनाको उपस्थिति हुन्छन्। यस्तो अवस्थामा कार्यक्रम हामी दिएकै हौँ, हामी गर्न चाहेकै हौँ। अब उपस्थिति नभएपछि त्यहाँ त्यो किसिमको व्यवस्थित गर्न नसकेको कुरा त अब सबै अध्यक्षमाथि दोषारोपण थपाएर त हुँदैन।
यस पदाधिकारीको असहयोग रह्यो तपाईँको कार्यकाल भनौँ, बुझौँ, यसरी बुझौँ होइन त?
त्यसलाई पनि अब त्यसरी असहयोग भनेर होइन, कतिपय कुराहरू कति कुराहरू हाम्रो व्यवस्थापनमा मिल्न कता कति कति केही केही कुरा नमिले जस्तो भएको हो।
जति जिम्मेवारी लिनुपर्ने लिएनन्।
असहयोग चाहिँ नभनौँ, केही केही कुरा नमिलेको जस्तो भएर त्यो पूर्ण रूपमा काम हुन सकेको छैन।
हुन्छ, तपाईँलाई अब 21औं महाधिवेशनको शुभकामना होइन।
ल, धन्यवाद।
ओके।